नेपाल टेस्ट राष्ट्र बन्दैछ। हँ, तपाईँले यस्तै सुन्नुभयो होला हैन, तर म सही भन्दैछु, नेपाल टेस्ट राष्ट्र बन्दैछ। अहिले धेरै फ्यानहरूले यो भनिरहेका छन् कि नेपालले ओडिआई खेल्न सक्दैन, कसरी टेस्ट राष्ट्र बन्न सक्छ त? त्यही ओडिआई सुध्रियोस् भनेर त टेस्ट राष्ट्र बन्दैछ। अहिले धेरै फ्यानहरूले के भनिरहेका छन् भने नेपालले ओडिआई अहिलेसम्म राम्रो खेलिरहेको छैन, कसरी टेस्ट खेल्छ, कसरी टेस्ट राष्ट्र बनाउन खोजेको, आइसिसीले के बकवास फैसला गरिरहेको छ, आइसिसी के भएको, फ्यान फलोवर देख्दैमा टेस्ट राष्ट्र दिएको, यसरी पनि भनिरहेछन् है। तर नेपाल टेस्ट राष्ट्र बन्दैछ र नेपाल छिट्टै टेस्ट टिम पनि बन्दैछ, किनकि आइसिसीमा एउटा सजेसन गएको छ कि नेपाल, नेदरल्यान्ड, स्कटल्यान्ड जो तीनवटा टिमले टेस्ट राष्ट्र पाउलान् र टेस्ट नेसन पाउलान् भन्ने सम्भावना धेरै छ। कसरी भनेपछि एउटा ग्रुप ए र ग्रुप बी गरी टेस्टमा पनि दुईटा क्याटेगोरी छुट्याउने र पहिलो क्याटेगोरीले दोस्रो क्याटेगोरीसँग गेम खेल्ने भनेर एउटा सजेसन दिएको छ आइसिसीलाई। टेस्ट गेमबाट धेरै इन्कम हुन्छ, त्यही भएर पनि आइसिसीले यो गर्न सक्छ, किनकि नेपालको फ्यान फलोवर्सहरू धेरै छ। कुनै पनि गेम अगाडि बढ्नु या त कुनै पनि गेमलाई सपोर्ट मिल्ने भनेको त फ्यानले हो नि त। अफकोर्स नेपालको फ्यान त अरू राष्ट्रभन्दा त लास्टै क्रेजी फ्यान छ, त्यसैले पनि नेपाललाई टेस्ट नेसन दिँदैछ। र नेपालले हालसालै जय ट्रफी खेल्यो टेस्ट गेमका रूपमा। जय ट्रफीमा राम्रो प्रदर्शन थियो, जस्तै सोचे जस्तो प्रदर्शन आइरहेको थियो र आइसिसीले पनि नजिकबाट हेरिरहेको थियो। मैले केही समय अगाडि भिडियो राखेको थिएँ नि, नेपाल टेस्ट राष्ट्र पाउनेवाला। आइसिसीका अध्यक्ष अमित शाहले हाम्रा क्यानका अध्यक्ष चतुर्भुज शाहीलाई यो भनेका थिए अरे, जब नेपालमा टेस्ट खेल्न सुरु हुन्छ नि तब नेपाल टेस्ट नेसन हुन्छ। नेपालमा टेस्ट खेल्न सुरु भइसक्यो जय ट्रफीका रूपमा। जय ट्रफीमा चारवटा टिम मात्रै भए पनि प्रदर्शन राम्रो थियो, राम्रो खेले टेस्ट र टेस्ट ड्र पनि भयो, जिते पनि, दुइटै नतिजा आयो। त्यही भएर नेपाललाई टेस्टको एक्सपिरियन्स भइसक्यो। छिटोभन्दा छिटो आइसिसी नेपाललाई टेस्ट नेसन they. अहिले फ्यानले यस्तो भनिरहेका छैनन्, किनकि यो कुरा सुन्दा मलाई लागिरहेको थियो नेपाली फ्यानहरू खुसी हुन्छ, किनकि नेपाली क्रिकेट फ्यानहरूलाई के चाहिएको थियो त? नेपाली क्रिकेट फ्यानहरूले दुईटा सपना छ, एउटा नेपालले ओडिआई वर्ल्ड कप खेलोस् र अर्को हो नेपाल टेस्ट नेसन बनोस्। खेलाडी र फ्यान या त क्यानका पदाधिकारी सम्पूर्णमा यही नै एउटा आशा थियो। तर यो सुन्दा बित्तिकै खेलाडीको त थाहा भएन, फ्यानहरू नेपाल टेस्ट राष्ट्र बन्दैछ, के सुनिरहेको छु मैले, हे प्रभु, हे हरिनाम, हे जगन्नाथ, यस्तो रियाक्सन आइदियो क्या फ्यानहरूबाट। र यो सुन्दाखेरि मलाई पनि अलि अचम्मै लाग्थ्यो, नेपाल टेस्ट राष्ट्र बन्दैछ, किनकि नेपालले राम्रोसँग ओडिआई खेलेको छैन, यो फ्याक्ट कुरा हो। नेपाल टी20मा one of the best team रहेको छ, तर ओडिआई भने राम्रो खेलिरहेको छैन। नेपालले 50 ओभर पुरै टिकेर खेल्न धम्मे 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 हुन्छ र नेपाल खुट्टा डगमगाउँदै 50 ओभर खेल्छ। कसरी टेस्ट राष्ट्र बनेर टेस्ट खेल्ला, नेपालले टेस्टमा कस्तो प्रदर्शन गर्ला, यो रियाक्सन आइरहेको छ। तर जब नेपालले टेस्ट खेल्छ नि तब ओडिआई पनि सुत्दिन्छ अनि टेस्ट पनि सुत्दिन्छ। त्यही भएर त नेपाललाई टेस्ट राष्ट्र घोषित गरेको र नेपालले छिट्टै टेस्ट राष्ट्र खेल्छ भनिरहेका छन् कि यो चाहिँ गलत कुरा हो। अहिले आइसिसीको बोर्ड मिटिङसम्म यो प्रस्ताव गएको छैन, सिर्फ सजेसन मात्र आएको थियो बाहिरबाट। जस्तै तीनवटा टोलीलाई हामीले टेस्ट नेसन दिन सक्छौँ, अहिले टेस्टको टिम कम छ भनेर यो सजेसन आएको थियो। यो सजेसनमा चाहिँ हेरिन सकिन्छ, जस्तै आइसिसीमा प्रस्ताव जान्छ, बोर्ड मिटिङले के निर्णय लिन्छ, निर्णय लिए पनि नेपालले 2-3 वर्ष पछाडि चाहिँ टेस्ट खेल्न सक्छ है, यो सम्भावना देखिएको छ। त्यहाँसम्म त नेपालको ब्याटिङ या त बलिङ पनि सुध्रिन्छ नि। ओडिआईको कुरा के, नेपाल टेस्ट खेल्दैछ गाइस, अनि सुध्रिहाल्छ नि। नेपालले राम्रो प्रदर्शन गरिरहेको छ। 2 वर्ष अगाडिको प्रदर्शन हेरौँ न 2 वर्ष पछाडिको प्रदर्शन हेरौँ न, नेपालको आकाश पातल फरक देखिएको छ। अनि नेपालले टेस्ट खेल्न सक्दैन त? जस्तै नेपालले 12वटा गेममा 11वटा गेम जित्यो, त्यो कसैले सोचिरहेको थियो नेपालले यस्तो प्रदर्शन गर्ला भनेर? नेपाल टी20 वर्ल्ड कपमा पुग्यो, त्यो कसैले सोचेको थियो नेपाल टी20 वर्ल्ड कप खेल्छ भनेर? नेपालले एसिया कप खेल्यो, सोचेको थियो नेपालले एसिया कप खेल्छ भनेर? खेल्यो नि। त्यस्तै नेपालले पनि टेस्ट खेल्दैछ गाइज।
टेस्ट नेसन बन्दैछ अनि नेपालले टेस्ट मान्यता प्राप्त गर्दैछ। नेपाली खेलाडीको यो मेहनतले गर्दा त हो नि, नेपाली फ्यानहरूको त्यो सपोर्टले गर्दा त हो नि। यस्तै सपोर्ट गरिराख्नु पर्यो। अनि नेपालले ODI world cup पनि छिट्टै खेल्दैछ। तपाईहरुलाई के लाग्छ, नेपालले टेस्ट नेसन बन्ला या त नेपाल टेस्ट नेसन बन्दै गर्दा तपाईहरुको कस्तो रियाक्सन छ? यस्तो त छैन नि, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्।